चाहिँ अब आउने बानी एउटा नसा जस्तै लागिसक्यो।
हो।
अनि कहिले कहिले दिउँसो बाउ आमाको लागि भनिन्छ, तर भोलि वास्तविक हाम्रै लागि होइन।
हो, हो।
मलाई चाहिँ पुलिस पत्रकार देख्दा साह्रै डर लाग्ने। अब हेरौँ है पहिलाको कहानी।
हजुर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, हजुर आरामै
तपाईँ गायत्री लिम्बु है?
लिम्बू र ब्राकेट तामाङ।
गायत्री लिम्बु, ए तामाङ पनि, गायत्री लिम्बु तामाङ हुनुहुन्छ होइन?
हजुर,
र तपाईँ चाहिँ निरन्तर जुन मेरो हर्क साम्पाङको अभियानमा सुरुदेखि नै हामीले देखिरहेका छौँ। र यो तपाईँलाई नै विशेष गरेर यो श्रमदानमा चाहिँ कसरी तपाईँ आउनको लागि प्रेरित हुनुभयो, त्यहाँबाट सुरु गरौँ।
अब के भन्नु र होइन, एउटा सुरु सुरुमा चाहिँ अब हामीले चाहिँ मेरो सबलाई त धेरै अगाडिदेखि चिनेको हो होइन।
हजुर
चिने पनि खासै बोलीचाली नहुने। अब उहाँले जित्नु भएदेखि श्रम सुरु गर्नुभयो। अनि हामी पनि सुरु सुरुमा अरूले भने जस्तै भन्थ्यौँ, यस्तै जङ्गलतिर फुलपाती रोपेर यस्तै त्यसो गरेर त के हुन्थ्यो होला नि, यस्तो मेयर भएर भन्ने कुरा त हामीले नै उठायौँ होइन।
हजुर, ए हजुर
गर्दा गर्दै नै अब हाम्रो सुरुमा चाहिँ म चाहिँ लगभग लगभग यो माथिको ट्याङ्कीदेखि जोडेको हो म होइन।
हजुर, निशाने ट्याङ्की
अनि त्यहाँबाट हजुर त्यहाँदेखि अब बोट बिरुवा रोप्न थाल्यौँ, त्यहाँदेखि खोला खोला ग्याबिङ गर्नु थाल्यौँ। त्यहाँदेखि चाहिँ अब आउने बानी एउटा नसा जस्तै लागिसक्यो।
हो।
अनि कहिले कहिले दिउँसो चाहिँ साथीहरू नआउँदा म आउने गर्थेँ। अनि हाम्रो म्याक्स दाजुहरू अब अरू अरू को को उहाँहरूको सबैको नाम आउँदैन, उहाँहरू यहाँ ग्याबिङ लाउनुहुन्थ्यो, म सघाउँथेँ दिउँसो अनि जान्थेँ।
हजुर हजुर,
अनि त्यतिकै त्यतिकै गर्दै रिजर्भ पखडीमा जोडियो होइन। त्यहाँदेखि अब रोज गार्डन, महन्ती क्षेत्र, झाँक्रीदह सबै जोड्यौँ होइन। अब हेर्दै गर्दै लाँदाखेरि मलाई चाहिँ एकदम राम्रो अभियान भनौँ न, एउटा धरानमा एउटा विकास भनौँ, एउटा हाम्रो धरानमा पहिला पहिला चाहिँ घुम्ने ठाउँहरू थिएन। कोही पार पाहुना आउँदा कहाँ लाने, भेटार लाने।
हजुर,
भेटार भन्ने कुरो त थोरै पैसाले त अब हाम्रो बजेट कम नहुनेले त सकिँदैन लानुलाई होइन, कहाँ लाने त कहीँ छैन। तर अहिले चाहिँ के छ भने घरमा कहाँ पार पाहुना कहीँबाट आउनुभयो भने कहाँ जाने, हाम्रो संस्कृति पार्क घुम्ने वास्ता।
हो,
अनि रह्यो चिन माथि हाम्रो सुम्निमा पारुहाङ होइन।
हजुर,
त्यो गर्दा गर्दा झन् धेरै हामीलाई, मलाई चाहिँ एकदम धेरै खुसी, अरूले त कस्तो के हुन्छ होइन, तर मलाई चाहिँ धेरै खुसी लाग्न थाल्यो। अब हामी जस्तै स्थितिमा भए पनि हामीले पार पाहुना आयो भने घुमाउन सकिने भयो।
हजुर,
अब माथि जाँदा 500 लाग्यो भने यहाँ 200ले पनि घुमेर घर पुग्ने परियो होइन। त्यस्तै त्यस्तै कुराहरू फ्यामिलीमा परिवारमा बातचित हुँदै हुँदै अब जोडिँदै जोडिँदै आज हामी ज्येष्ठ नागरिक पार्कमा आइपुग्यौँ। अब ज्येष्ठ नागरिक पार्कमा आइपुग्दाखेरि चाहिँ के भयो भने एउटा दिदीबहिनीहरूले र हाम्रो हर्क साम्पाङज्यू मेयर सरले अब के भन्नु भने मलाई एउटा जिम्मेवारी पनि भिराउनु भयो।
हजुर,
ज्येष्ठ नागरिक पार्कको उपाध्यक्षमा हजुर बस्नु पर्यो भन्ने कुरा पनि आएपछि अनि मैले भने म चाहिँ सक्दिनँ, म बस्दिनँ भनेर चाहिँ मैले उहाँहरूलाई भन्दाखेरि सक्नुपर्छ, कोसिस गर्नुपर्छ, पछि हट्नु हुँदैन, बसौँ भनेपछि ल नि त ठिकै छ भनेपछि विष्णु आमा अध्यक्ष म उपाध्यक्षमा बसिदिउँ है।
हजुर,
अनि सबै आमाले सम्हाल्नुहुन्छ, विष्णु आमाले सबै कुरो सम्हाल्नुहुन्छ। म चाहिँ यसो फिल्डमा हिँडिदिन्छु, यता यता गरिदिन्छु। उहाँ अब कहीँ जानुभयो, कतै जानुभयो, आस्था थापा हङकङ जानु, युके जानुभएको थियो होइन।
हजुर,
त्यतिखेर चाहिँ म खाजामा मै नै अब यहाँ स्टोरहरू समेटिदिने काम गर्थेँ होइन। अब उहाँ आएपछि फेरि उहाँले नै गर्नुहुँदैछ। अब यो ज्येष्ठ नागरिक पार्कको चाहिँ के कुरा गरौँ भने अब एकदम खुसी र गर्वका साथ पहिला पहिला हाम्रो बाबुबाजेहरू नुन बोक्दा अब पहाडदेखि आउने जाने गर्नुहुँदा लौरे भिर्नु आउनुहुँदाखेरि हाम्रो बाउ काकाहरू यही बाटो हिँड्नुहुन्थ्यो अरे होइन।
हजुर,
तर आज हाम्रो बिनामा हामीले चाहिँ एउटा पार्क बनाउने मौका पायौँ होइन। एउटा उहाँहरूले टेकेको पैतालाको धुलोमा चाहिँ हामीले एउटा ज्येष्ठ नागरिक बाउ आमाको लागि भनिन्छ, तर भोलि वास्तविक हाम्रै लागि होइन, हाम्रो पुस्ताको लागि भने चाहिँ एउटा हामी पार्कमा यो चाहिँ किनभने हामी अब 80-80 चाहिँ 7 दिनमा 7 दिन आउने गर्थ्यौँ होइन।
हो, हो, हो,
अहिले चाहिँ के छ भने हामीले शुक्रबार पनि मङ्गलबार पनि छुट्टी गर्ने गरेको छौँ, किनभने हाम्रो काम चाहिँ अब अलिक अन्तिम अन्तिम हुँदै गयो।
ए
अब अन्तिम हुँदा पुरै अन्तिम त भएको छैन, तर अब धेरै दिदीबहिनी भएको साथसाथै दाजुभाइले नै सपोर्ट गर्नुभयो यसमा।
हजुर,
अब रोजगारीमा त त्यति दाजुभाइले सपोर्ट गर्नुभएको थिएन होइन। यहाँ चाहिँ दाजुभाइ पनि धेरै नै आउनुहुनेले गर्दा काम चाँडै सक्नु आँटेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए हजुर,
अब दाइले चाहिँ सोधेको छुइनँ यो कुरो, तर जस मलाई आफै नै मेरो सोचाइमा चाहिँ काम अब धेरै धेरै नै लगभग लगभग कामको सीमितमा आइसक्यौँ कि जस्तो जस्तो लाग्छ। अनि दिदीबहिनीहरू पनि अलिक कम कम भएको छौँ भन्दा पनि अहिले के छ भने हाम्रो जेन्जी पार्क पनि सुरु भइरहेछ।
हजुर,
अब बिहानभरि दिदीबहिनीहरू उताको जेन्जी पार्क जानुहुन्छ होइन। अब कति लगभग अब उता पारमा सुम्नियाङतिर दाजुभाइहरू यसो जानुहुन्छ साफसफाइ गर्नुलाई, त्यसले गर्दा अलिक कम पनि भएको छौँ र काम पनि अलि अलिक कम भएको छ।
हजुर,
अहिले त हामीले शुक्रबार पनि छुट्टी गर्छौँ, मङ्गलबार पनि छुट्टी गर्छौँ, शनिबार त कोका गइहाल्छौँ होइन।
हजुर।
अनि अब के भन्नु, योभन्दा अरू त एकदम खुसी लाग्छ हजुर।
अनि हो, खुसी लाग्छ है। अब जसरी अब समय व्यतीत भएको तपाईँलाई थाहा हुँदैन होइन? तपाईँहरू पहिला चाहिँ समय कसरी बिताउनुहुन्थ्यो र अहिले चाहिँ देखिरहेको छौँ कसरी बिताइराख्नु भएको छ भनेर।
हुँदैन। अब आजभन्दा पहिला यो श्रमभन्दा अगाडि चाहिँ हाम्रो के हुन्थ्यो भने घरमा बस्यो, कसैको यसो सिप हुनेले सिलाइ बुनाइ गर्यो, नहुने दिदीबहिनी कति लुडो खेल्छन्, तास खेल्छन्, अझै पनि मेरो छिमेकीहरू छरछिमेकीहरू इष्टमित्रहरू त्यसरी नै खेल्छन् होइन।
हजुर,
म चाहिँ के भन्नु भने उहाँहरूलाई यो लुडो खेल्नु र तास खेलेर दिमागलाई उ गर्नुभन्दा हिँड न मसँग श्रम गर्नु भन्ने पनि म भन्छु उहाँहरूलाई होइन।
हजुर
किनकि आज यो हामीले म चाहिँ श्रमबाट के सिकेँ र के सिकिनँ भन्ने र हाम्रो धरानमा के पायौँ र अरूले के गुमाउँदैछ भन्ने कुरो चाहिँ मलाई थाहा भइसकेको छ होइन।
हजुर
तर यो चाहिँ के रहेछ भने बहिनी, एउटा आफ्नै आफ्नै सोचाइमा पर्दो रहेछ क्या यो चाहिँ फरक।
हजुर हजुर
अब कतिले नबुझ्ने, हामी एउटा घरमा भनौँ न आजभन्दा अगाडि एउटा भात पकाउने, सासू ससुरा छोराछोरीले समेट्ने होइन, घरमा यसो अब आफ्नै बुढोले कमाएर ल्याएर पकाइतुलाइ गरेर खाने मान्छेहरू आज हामी दिदीबहिनीहरू निस्केर आज तपाईँहरूको मार्फत अगाडि सरेर दुई शब्द बोल्नु, अब आए पनि नआए पनि दुई शब्द बिसाउनु सक्ने भएको छौँ होइन।
हो हो
र अब हामीले यहाँनिर भनौँ न हरेक कामहरू सिक्यौँ। अब हजुरले पहिला देख्नुभयो यहाँ हामी रड बाँध्नेदेखि लिएर ढलाईको बनाउनेदेखि लिएर गारो लाउनेकोदेखि लिएर एउटा दाजुभाइहरूसँग हामी हातेमालो काम सिक्यौँ भने आज हामीले घरमा बसेर समय खेरो फ्याँकेको चाहिँ मलाई अलिक उचित लाग्दैन क्या अहिले चाहिँ।
हो हो
किनभने हामीले दिदीबहिनी अगाडि बढेर गयो भने जे पनि गर्नु सकिँदो रहेछ र सक्दो रहेछौँ भन्ने चाहिँ आफूलाई नै आफ्नै आत्मबल दह्रो हुँदो रहेछ क्या बहिनी अहिले।
पक्कै। भनेपछि तपाईँहरूमा चाहिँ अब जसरी तपाईँहरू घरको दैलोबाट होइन निस्किनु भयो, बाहिरिनु भयो होइन, बाहिरको संसार देख्नुभयो होइन, धेरै थरीका साथी सङ्गीहरू पनि भेट भयो एउटा होइन, र तपाईँहरूको आफ्नो आत्मबल पनि बढ्यो, गर्न सक्छु भन्ने र थप नयाँ सिपहरू पनि सिक्नुभयो।
हजुर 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 धेरै धेरै हजुर भयो हजुर सक्छु हजुर सिकियो सिकियो हजुर।
भनेपछि तपाईँहरू घरबाट बाहिर निस्किसकेपछि ठुलो संसार रहेछ देख्नुभयो, संसार त ठुलो रहेछ नि।
हामीले चाहिँ मेरो सोचाइ चाहिँ यस्तो छ बहिनी, हामी घरदेखि बाहिर निस्केपछि अहिले हाम्रो धरानमा बिनामा दिदीबहिनीहरूले जङ्गल देखेको थिएन होला, अहिले हामी पाइप बोक्ने भयौँ, जङ्गलमा रुखपात अब डाँडा काँडा चढ्नु सक्ने भयौँ।
हजुर
पहिला सुरुमा मै जाँदा चार पाउले हिँड्ने मान्छे मै हो होइन, तर अहिले म दाजुभाइहरू सँगसँगै हिँड्छु होइन।
हजुर
अनि अब यसरी हामी ढुङ्गा माटो धुलो मुलोसँग छिछि दुदुर गर्ने होइन, सुटबुट कसेर हिल मात्रै ठटाउने सबै दिदीबहिनीले अहिले डोको बोक्छन् होइन, हामी पनि बोक्छौँ।
अनि हजुर
अनि त्यसदाखेरि हाम्रो धरान त के अब धरानदेखि नै सिकाएको हो, सबै ठाउँै सिकाइसक्यौँ, हाम्रो सरले सिकाइसक्नुभयो, एउटा गुरु भनौँ न हाम्रो सर चाहिँ।
हजुर
र अहिले मलाई चाहिँ के आराम लाग्छ भने अब चाहिँ दिदीबहिनीहरूले जे पनि परि आउँदाखेरि नाइ नास्ति भनेर पछाडि चाहिँ फर्किँदैन भन्ने चाहिँ मलाई ठुलो आशा छ।
है।
अगाडि बढेर नै सफलता गर्छ नै भन्ने र गर्छौँ भन्ने नै आशा छ क्या सबै ठाउँको दिदीबहिनीहरूसँग।
भनेपछि मेयरहरूको साम्पाङले महिला दिदीबहिनीहरूलाई घरको चौघेराभन्दा बाहिर पनि संसार छ है, तपाईँहरू त्यो संसारमा उड्नुपर्छ भनेर चाहिँ वातावरण बनाइदिनु भयो।
हजुर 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 उहाँप्रति त त्यो त धेरै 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 उहाँलाई त अभिमान गर्नै सकिँदैन, किनभने उहाँ नभएको भएदेखि आज हामी घरकै भाँडा मात्रै मल्थ्यौँ, घरकै खाना मात्रै पकाउँथ्यौँ होइन।
हजुर
आजभन्दा अगाडि पनि अब हाम्रो मेयरहरूलाई उपमेयर मेयरहरूलाई कति भोट दिएको थियौँ, जिताएको थियौँ, अध्यक्ष सदस्य कति होइन, हामीले नै जनताले नै चुनेर भोट दिएर माथि पुऱ्याएको थियौँ होइन।
हजुर
तर उहाँहरूले यस्तो सल्लाह चाहिँ कहिले दिनु भएन, किनकि कहिले पनि उहाँहरूसँग चाहिँ सल्लाह दिनुभएको चाहिँ मलाई थाहा पनि छैन पनि, र कसैले पनि अहिलेसम्म सल्लाह दियो भन्ने मलाई अनुभव पनि छैन पनि होइन।
हजुर
भोट चाहिँ दिएकै हो, हामीले नै भोट दिएर जिताएर उहाँहरू ठाउँ ठाउँमा पुगेर बस्नुभएको हो होइन।
हजुर।
आशा चाहिँ हुन्थ्यो उहाँहरू आउँदाखेरि पानी दिन्छौँ र यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्नुहुन्थ्यो होइन। त्योभन्दा पहिला पहिला अब उहाँ हाम्रो मेयर नआउँदाखेरि अहिले हाम्रो मेयर आउनु भएदेखि यता चाहिँ म साँच्चै भनौँ मेरो नपालिकामा जाने कामै परेको छैन एउटा कुरो होइन। त्योभन्दा अगाडि चाहिँ अब मेरो तिनवटा नानीहरू थियो, उहाँहरूको डकुमेन्टहरू बनाउनु पर्थ्यो, के गर्दा के गर्दा धेरै दुःख पनि पाइयो होइन। किन अब त्यो सकेको कुरालाई के गर्नु, तर जे होस् धेरै दुःख गरेर कागजपत्रहरू पनि बनाइयो होइन। तर अहिले चाहिँ सर आउनुभएको, सरलाई मेरो चाहिँ भाग्य नै जुरेन। मैले सर आउनु भएदेखि यता मैले एउटा केही कागजपत्र पनि बनाएको छुइनँ होइन, केही दुःख पनि पाउनु परेको छैन। तर जे होस् अरूहरूकै गरेको देखेर अहिलेको हाम्रो सर पाउने मान्छे धेरै भाग्यमानी, धेरै राम्रो भन्छु क्या म चाहिँ।
भनेपछि अब जुन किसिमले तपाईँले अहिले काम गरिराख्नु भएको छ होइन, यो चाहिँ एउटा महिलाहरूमा आएको सशक्तिकरण हो, सशक्त महिलाहरू हो तपाईँहरू हो?
हजुर हजुर त्यही भन्नुपर्छ अब चाहिँ, किनभने अब आजभन्दा पछाडि हाम्रो दिदीबहिनी आउनेहरू नि हामी अगाडि बढाएरै लान्छौँ होइन।
हजुर
हामी त अब लगभग लगभग अरूले देखोस् नदेखोस् हाम्रो लागि हामी चाहिँ अगाडि बढ्यौँ, श्रमको लागि चाहिँ, हाम्रो धरानको विकासको लागि र हाम्रो धरानको श्रमको लागि। अब हाम्रो धरानको साथसाथै हामीले अब नेपाल विश्वमा अहिले त श्रम सुरु भएको छ होइन, हङकङ युके जापान सबै सुरु भइसकेको छ होइन।
हजुर
त्यसले गर्दा हाम्रो धरानमा कति दिदीबहिनी र दाजुभाइले त बुझेको छैन, अझै पनि बुझ्नु चाहेको छैन, नबुझेको होइन, उहाँले बुझ्नु चाहेको छैन, किनकि यो कुरो बुझ्नुमा छ क्या, बुझ्नु चाहेको छैन।
हजुर
र हिजोको दिनमा कस्तो थियौँ र आज हाम्रो धरान कस्तो भयो र हिजो हामी कस्तो धरानमा बसेको थियौँ भन्ने कुरो चाहिँ आफूले बुझ्नु जरुरी छ भन्छु क्या बहिनी म चाहिँ, किनभने हामीले बुझ्नुपर्छ र जरुरीमा छौँ।
हजुर
अब आजभन्दा अगाडिको बाउबाजे पनि अब एउटा भनौँ न आफ्नै गाउँमा पकाउने खाने, आफ्नै ठाउँमा बस्ने, ठाउँदेखि बाहिर नउठ्ने एउटा दबेरै बसेको थियौँ होइन दिदीबहिनीमा। र कुनै कुनै घरमा अझै पनि त्यस्तो छ होइन। तर म चाहिँ त्यो नहोस्, हामी सकिने रहेछ अगाडि बढ्दाखेरि होइन, अगाडि बढेर हामीले गर्दाखेरि जे पनि गर्नु सकिने रहेछ है। किनकि आफूले सिकेर आइँदैन, अरूको सिकाएकोलाई चाहिँ म सिक्छु भनेर पछि लाग्यो भने हामी गर्नु सकिने रहेछ र सक्छौँ दिदीबहिनी हो भन्नु चाहन्छु क्या म चाहिँ।
तपाईँ यहाँ जुन मेरो घरको साम्पाङले तपाईँहरूलाई रोज गार्डन जिम्मा दिनुभयो, झाँक्री दह दिनुभयो, मौनता क्षेत्र दिनुभयो र अहिले ज्येष्ठ नागरिक पार्क, तपाईँहरूले विश्वास गरेर, किनभने अहिलेसम्म एउटा समूहले एउटा मात्रै काम गर्नुभएको छ भने महिला दिदीबहिनीहरूले 4वटा तपाईँहरूले पार्क बनाइसक्नु भएको छ र बनाउने क्रममा हुनुहुन्छ होइन त?
हजुर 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 हजुर।
अनि यो तपाईँहरूमाथि पुरा विश्वास गरेको तपाईँहरूलाई लाग्छ?
अब भनौँ एउटा कुरो, यति हामीलाई विश्वास नलाग्ने भए त सरले यति साह्रो जिम्मेवारी त दिनै हुन्न थियो होला उहाँले होइन। उहाँ भनेको एउटा व्यक्तिगत एकदम उहाँ चाहिँ विश्वास अब आफ्नै जिम्मेवारीमा चाहिँ धेरै उहाँ चाहिँ जटिल मान्छे हुनुहुन्छ क्या उहाँ चाहिँ होइन, हजुरलाई देखिहाल्नु भएको छ होइन। उहाँ जस्तो मान्छेले चाहिँ हामीलाई जिम्मेवारी दिनु भनेको चाहिँ उहाँले हामीलाई गर्वै लाग्छ, किनकि हामी गर्नु सक्छौँ र यिनीहरूले दिदीबहिनीहरूले चाहिँ यो पाकलाई चाहिँ हामीले गर्नु सक्छ भन्ने आशाले त दिनुभयो होला नि होइन।
यस महिला इमान्दार हुन्छ, काम ठग्दैन भन्ने होला होइन त?
हजुर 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 होला भनौँ होइन।
महिलाहरूले हिसाब किताब पनि तलमाथि होइन काचाकुचुक पार्नुहुन्न, प्रष्ट राख्नुहुन्छ भनेर पनि होला उहाँले होइन, तपाईँहरूलाई त्यसरी दिनुभएको होला जिम्मा।
हजुर
र तपाईँहरूले दिदी यतिका काम गरिराख्दाखेरि निरन्तर 3 वर्षभन्दा बढी भइसक्यो तपाईँहरू, 4 वर्ष होइन श्रमदानमा जोडिनु भएको छ।
अब समथिङ 4 वर्ष भन्दै लैजाउँ न। हजुर हजुर हजुर।
तपाईँले आफ्नो घर व्यवहारलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? किनभने बाहिर त धेरै चर्चा रहन्छ, घर लथालिङ्ग पारेर आफ्नो चाहिँ ऊ लथालिङ्ग पारेर चाहिँ श्रमदान गर्दैछन् भनेर चाहिँ चर्चाको परिचर्चा हुन्छ, के छ कस्तो छ?
त्यो चाहिँ यस्तो छ बहिनी, त्यो भन्ने कुरो चाहिँ कस्तो भने त्यो चाहिँ कुनै हालतमा पनि हुन सक्दैन, किनकि हामी आफूमै आफू दह्रो जिम्मेवारी भइसकेको छौँ। किनभने म चाहिँ त्यो भन्छु, अरूकोमा चाहिँ कस्तो छ अब सबैको घरमा गएर हेर्ने कुरो चाहिँ आउँदैन बहिनी। म चाहिँ के भन्छु भने आजभन्दा पहिला सुरु सुरुमा जोड्दाखेरि चाहिँ जोडिँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ कि हुन्छ कि जस्तो हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई पुरा बानी भइसकेको छ। के हुन्छ भने हामी अब अहिले 3 बजी छुट्टी भएर घर गएपछि घरमा फुल भिजाउने, सागसब्जी रोपेको हुन्छौँ, छोरी मान्छेको त्यही त हो नि होइन, लसुन प्याज सागसब्जी भिजायो, फुलबारी सबै भिजाइसकेपछि ठ्याक्कै 5 बजिहाल्छ।
हो।
5 बजेपछि खानाखुरु नुहाइधुवाइ गरेर आफ्नै खानापिनामा लाग्छौँ होइन। म चाहिँ खानापिनामा सबै नै म लगभग लगभग बेलुकाको 7 बजी ठ्याक्कै काम सकेको हुन्छु म घरमा। अनि हामी बेलुका खानासाना खाएर धन्दामन्दा सकेर एकछिन मोबाइल खोलेर हेर्दा ओर्दा 9 बज्छ 10 बज्छ। अनि त्यहाँदेखि चाहिँ म चाहिँ फेरि घरमा के गर्छु भने मैले बाल्ने धुप बत्ती आफै नै बाल्ने गर्छु, धुप बाल्छु, बत्ती काट्छु, बस्छु, मोबाइल सोबाइल हेर्छु एकछिन। अनि त्यहाँदेखि बिस्तारै सुतेपछि बिहान उठेर म पहिला सुरुमा बाहिर कुरा बरार कुरा थन्को मनको सबै सकेपछि दाल तरकारी भात ठ्याक्कै पकाएपछि लगभग 9 बजी त काम सकिसकेको हुन्छ। 9 बजी काम सकिसकेपछि अहिले पहिला पहिला चाहिँ अलिक गाह्रै हुन्थ्यो मैले गर्नु, अहिले चाहिँ अनि 9 बजेपछि 9:30 त दाइ पनि आइहाल्नुहुन्छ खाना खानु होइन। दाइ हामी बसेर खानाखुरी खाना खाएपछि लगभग घरको काम सबै 10 बजी चाहिँ सकिहाल्छौँ होइन।
ए
सकेपछि चाहिँ अनि आफ्नै काम दाइ आफ्नै ड्युटीतिर लाग्नुहुन्छ, म यतातिर आउँछु होइन। नानीहरू हुँदा पुऱ्याइदिन्छ, तर अब नानीहरू सधैँभरि घरमा हुँदैन होइन। अहिले चाहिँ छोरी छ र पनि अब किनभने आफ्नै जिम्मेवारी त आफै नै गर्नु पऱ्यो नि, छोरी भनेको त 2 दिनको पाहुना हो होइन, भोलि उसको घर गइहाल्छ, अब कतै गइहाल्छ, उसको भविष्य त उसैले हेर्नु पर्यो।
हजुर,
तर घरको काम चाहिँ त्यसरी छोड्नु चाहिँ मिल्दैन, किनभने आफूले नै गर्नुपर्छ। जतिसुकै घरमा परिवार छोरा छोरी जुनैसुकै होस्, तर म चाहिँ के भन्छु भने एउटा जिम्मेवारी भनेको हामी छोरी मान्छेले अनुहारै पक्रि नै राख्नुपर्छ क्या। घरको जिम्मेवारी उठाउन सकिएन, बाहिरको जिम्मेवारी उठाउन सकिँदैन बहिनी, म चाहिँ यो भन्नु चाहन्छु। किनभने जब त घरको जिम्मेवारी हामीले राम्ररी गरिन्छ अनि त बाहिरको जिम्मेवारी राम्ररी उठाउन सकिन्छ नि। किनकि काम भन्ने कुरो चाहिँ बाहिरको जिम्मेवारी र भित्रको जिम्मेवारीमा अझै घरको जिम्मेवारी गाह्रो हुन्छ, किनकि घरमा भनेको छोरा छोरीदेखि इष्टमित्र पार पाहुना सासू ससुरा सबै समेट्न सक्नु पर्यो। बाहिरको भनेको त एउटा के भने अहिले त हाम्रो त एउटा दाताले दिएको पैसा अब काम गऱ्यो खायो भन्ने एउटा हो होइन। तर के भने जिम्मेवारी भनेको घरको जिम्मेवारी पक्का गर्नु सक्यो भने बाहिरको काम पक्कै त त्यसै पनि गरिन्छ बहिनी।
पक्कै घर व्यवस्थापन गर्न सक्नेले मात्र समाज र समुदाय व्यवस्थापन गर्न सक्छ होइन?
हजुर सकिन्छ। हजुर म चाहिँ त्यो भन्छु कि भनेर
घर लथालिङ्ग पारेर म चाहिँ यो बनाउँछु त्यो बनाउँछु भनेर चाहिँ त्यो सम्भव छैन होइन?
सकिँदैन बहिनी। त्यो चाहिँ किन हुन्छ भने आफूले जिम्मेवारी भनेको चाहिँ सुरुदेखि दह्रो पक्रिनुपर्छ। अब अहिले हाम्रो सरले हामीलाई यति विश्वास गर्नुभएको छ कि दिदीबहिनीले घरको साथसाथै बाहिरको पार्क पनि जिम्मेवारी लिनु सक्नुहुन्छ र उहाँहरूले सम्पन्न गर्नु सक्नुहुन्छ भन्ने नै आशा लिएरै हामीले त्यो जिम्मा दिनुभएको छ। त्यसैले गर्दा हामी चाहिँ जबसम्म हामी चाहिँ सुरुमा अब हामीले सिकाएर ल्याउँदाखेरि हाम्रो गुरु नै त्यस्तै भइदिएको भए त सायद हामी पनि त्यस्तै हुन्थ्यौँ होला।
हजुर
तर हामी चाहिँ दह्रो जग पाएर आयौँ क्या सुरुदेखि नै। म चाहिँ त्यही भन्न चाहन्छु, दह्रो जग पाएको कारणले गर्दा हामी दिदीबहिनी हल्लिँदैनौँ र हल्लिनेवाला छौँ न भन्ने चाहिँ मलाई आशा छ है बहिनी।
हजुर।
हजुर
दिदी तपाईँ अब यसरी कति मजाले फरर बोल्नुहुन्छ होइन, कति मजाले काम पनि गरेको देखिरहेछौँ हामीले है। र विगतका दिनहरू सम्झिँदाखेरि तपाईँ गायत्री कस्तो हुनुहुन्थ्यो?
विगतका गायत्री र अहिलेको गायत्रीमा कति फरक पाउनुहुन्छ?
विगतको दिनको चाहिँ कस्तो हुन्थ्यो भने अब म चाहिँ के भन्छु भने मलाई चाहिँ पुलिस पत्रकार देख्दा साह्रै डर लाग्ने। अब हेरौँ है पहिलाको कहानी, कतै हिँड्दा पत्रकार देख्यो भने मलाई कस्तो डर लाग्थ्यो होइन, पुलिस देख्दा पनि डर लाग्थ्यो होइन।
हजुर हजुर
अनि म भन्थेँ, अनि अहिले म मेरो छोरी र मेरो बुढासँग बसेर कुरा गर्छु कि पहिला पहिला पत्रकारलाई पुलिस दिँदा त यस्तै डर लाग्थ्यो, अब अहिले त पत्रकार त साथी जस्तै भइगयो होइन।
हजुर
अब पुलिसहरू कुनै काममा भेट्यो भने हाई हालो भनेर बोलीचाली भइहाल्छ। पहिला त पुलिस देख्ने बित्तिकै भागिहाल्नु पर्थ्यो, भाग्थ्यौँ, म चाहिँ भाग्थेँ क्या, डर लाग्थ्यो।
हो हो हजुर
तर अहिले चाहिँ अब त्यस्तो आउँदैन कि। अनि म चाहिँ के भन्छु भने हामीले के गर्नु छ र के आफूले गर्छु भन्ने मनमा जगाउनु पर्छ र घरदेखि बाहिर निस्किनु पर्छ रहेछ। हामीले जे पनि गर्नु सकिँदो रहेछ, चाहेको कुरालाई पुरा गर्नु सकिँदो रहेछ भन्ने आशा चाहिँ छ क्या मलाई।
हजुर
र म चाहिँ सक्छु भन्ने पनि छ हौ बहिनी होइन, त्यति चाहिँ हिम्मत आइसकेको छ क्या अब चाहिँ भनौँ न।
हो है, हो। त्यही त, विगतका गायत्री अलिकति बोल्न डराउँथ्यो भने अहिले चाहिँ मजाले आफ्नो कुरा प्रष्ट राख्न सक्नुहुन्छ होइन?
हजुर अहिले हजुर हजुर हो नि बहिनी। पहिला पहिला त म त मिडिया यहाँ भाइ बहिनीहरू मेरो छ रोहितलाई चाहिँ भन्छ यो दिदी कराउने भने चाहिँ लीलाले के भन्थ्यो, अनि उमालाई झन् यो दिदीले कुट्नु खोज्थ्यो भनेर कुरा गर्नुहुन्छ होइन।
हजुर
अब त्यस्तो थियो होइन। अनि म चाहिँ के भन्थेँ भने पहिला पहिला पनि अझै पनि मिडिया भाइ बहिनीहरूलाई एउटा के म चाहिँ सल्लाह र सुझाव दिन्छु भने यदि अब सोध्नै पर्ने कारण छ, सोध्नु नै पर्ने छ भने पनि एउटा म होइन, म लगायत अरू नै दाजुभाइ दिदीबहिनी र अलिक ज्येष्ठ र केही नै बोल्दाखेरि बोलीले प्रभाव पुर्याउने सक्ने मान्छेलाई मात्रै सोध्नु तपाईँहरूले सबैले भन्नु चाहन्छु क्या।
प्रभाव परोस् होइन? हो हो
किनभने अहिले अब यसले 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 जसलाई पनि त्यसले सोद्धाखेरि हाम्रै बिथोलिने र बिथोलाउने र काम बिगार्ने नै त्यही हो क्या बहिनी। म चाहिँ भन्नु चाहन्छु हाम्रो धरानमा एउटा विकास भनेकै मिडियाबाट भएको, किनभने मिडिया छैन भने हाम्रो धरानमा विकास हुन्न बहिनी।
सही
हामीले जतिसुकै बलको काम गरौँ, जतिसुकै गर्नु खोजौँ बहिनी, तर हाम्रो मिडियाले हाम्रो कुराहरू देश विदेशमा पुऱ्याइदिएन भने, ठाउँमा पुऱ्याइदिएन भने हाम्रो काम विकास त कसरी हुन्छ? हुँदैन। कामले मात्रै त अगाडि बढ्दैन।
हो, बाहिरकोले देख्यो भने हो।
काम साथसाथै दाता चाहिन्छ, दाता साथसाथै दाताको सहयोग पनि चाहिन्छ होइन।
हजुर
दाताले सहयोग मात्रै दिएर हुन्न बहिनी, दाताको सहयोगको पैसालाई हामीले सही ठाउँमा इस्तेमाल गर्नु पनि सक्नुपर्छ होइन।
सदुपयोग गर्नु पर्यो। सही हो सही हो
म चाहिँ त्यही भन्छु क्या बहिनी। अब त्यत्तिकै अब फल्ना ढिस्का भनेर उफ्रेर पाखुरा सुर्क्यो भने जो हाम्रो अरू मान्छे विगतले भन्नुहुन्छ उहाँहरू हामीमा केही कमी हुँदैन क्या। त्यसले गर्दा जहिले पनि सोद्धा र बोल्दा चाहिँ आफूले पनि दुई शब्द दुई शब्द बोल्ने राम्रै बोलिदिने र सोध्नेले पनि राम्रै सोधिदियोस् दुई शब्द भन्ने चाहन्छु क्या बहिनी म चाहिँ।
हो होइन। समाज त्यसै पनि अहिले एकदमै बिथोलिएको छ होइन, मानसिक रूपमा एकदमै विक्षिप्त भएको अवस्था छ धेरै मान्छेहरूमा।
हजुर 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 हजुर
सकारात्मक कुरा भर्नलाई चाहिँ आवश्यक छ कि अहिलेको अवस्थामा होइन?
गाह्रो छ, एकदम एकदम आवश्यक छ क्या।
सकारात्मक मात्रै कुराहरू दिउँ होइन, त्यो गर्दा तपाईँ हामी सबैको दायित्व पनि हो होइन।
हजुर हो
दिदी अब चाहिँ अब हामी अन्तिम अन्तिम आइसक्यौँ। अस्ति मेयर हर्क साम्पाङले के गर्नुभएको थियो, म एकदम दूरदृष्टि राख्छु, मेरो भिजन धेरै पछिसम्मको हुन्छ, मैले श्रम संस्कृति पार्टी खोल्नको लागि श्रमदान गरेँ होइन, श्रमदानको अभियान चलाएँ र त्यसपछिबाट मैले श्रम संस्कृति पार्टी खोलेँ, श्रम संस्कृतिको अभियान चलाएँ, त्यसपछिबाट मैले पार्टी खोलेँ भन्नुभएको छ कि तपाईँ यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अब के भन्नु हो, गाह्रो गाह्रो नि। अब यो पार्टीमा भने हामीलाई अब सरले हामीलाई सदस्यमा चुन्नुभएको छ होइन।
सदस्य हुनुहुन्छ।
अब सायद सरले हामीलाई जस यतिको दिदीबहिनीले सायद केही गर्नु सक्छन् होला भन्ने आशाले नै चुन्नुभयो होला होइन। अब हुनु र नहुनुको कुरा होइन बहिनी, हामीले यो संस्था र यो पार्टीलाई चाहिँ त सपोर्ट गर्नुपर्छ भन्ने छ मेरो चाहिँ होइन। सफलता गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ। हाम्रो धरानमा जति दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ सकारात्मक सोचकोहरू, उहाँहरू सबै नकारात्मक सोचमा आउनुपर्छ होइन। र गर्छु र गराउँछु र गर्नु सक्छु भन्ने मान्छेले सपोर्ट र सपोर्ट अब एकदम दिनुपर्छ हामीले भन्ने मेरो भनाइ चाहिँ। सपोर्टिङ र एक हातले मात्रै त केही पनि हुनु सक्दैन होइन। उहाँले एउटा हात उठाउनु भयो भने हामीले अर्को हात दिनु सक्नु पर्यो है।
हो हो
अनि हाम्रो भनौँ हाम्रो नेपाल हाम्रो धरानमा विकास हुने र अगाडि बढ्ने हो नि त होइन बहिनी।
हजुर
उहाँले हात उठाउँदा उठाउँदै हामीले उहाँको हात तानिदियौँ भने त उँभो त लाग्नै लाग्दैन, हुँदै गइन्छ होइन। र म चाहिँ हाम्रो धरानी दिदीबहिनी जनता हामी सबैजना चाहिँ के चाहनु पऱ्यो भने हाम्रो धरानमा चाहिँ हाम्रो सायद लगभग विकास चाहिँ राम्रै आओस् र बाहिरको आउने पर्यटकहरू चाहिँ कहिले हाम्रो धरानदेखि बाहिर चाहिँ घुमाउनु लानु नपरोस् होइन भन्नु चाहिँ चाहन्छु क्या म चाहिँ, मेरो सोचाइ चाहिँ के छ भने अब हाम्रो ज्येष्ठ नागरिक र हेरिराख्ने र हेरिरहने दर्शक सबैलाई होइन धेरै धेरै धन्यवाद।
हुन्छ। हस्, अन्त्यमा केही छ बाँकी? मैले
र अब सबैजना जोडिदिनुहोस् र अब उहाँहरूको साथ र सपोर्टले गर्दा नै हामी यहाँसम्म पुगेको छौँ। अब लगभग लगभग हाम्रो 2-3 महिनामा सायद हामी सक्छौँ पनि होला होइन। उहाँहरू भएर आज हाम्रो काम चाँडै सकिँदैछ र लाग्छ मलाई उहाँहरूले पनि सकारात्मक सोच गरिदिनुहुन्छ होला भन्ने आशा छ।
सबैले सकारात्मक सोच्नुहुन्छ।
सबैले नै हाम्रो सहयोगीदातादेखि लिएर अब देश विदेश हाम्रै नेपालकै दिदीबहिनी दाजुभाइ देश विदेशको सबैजनाले चाहिँ त्यही चाहिँ सोचिदिनुहोस्।
हजुर।
र किनभने सबभन्दा सोचाइ नै हो नि त काम बिगार्ने त होइन।
हो, सोच सकारात्मक राख्यो भने राम्रो हुन्छ, नकारात्मक राख्यो भने विध्वंस हुन्छ, होइन?
हामीले यो राम्रो हुने हो, नराम्रो नराम्रो हुन्छ होइन।
हो
किनकि यो भनेको एउटा हाम्रो धर्मको भनौँ न एउटा ज्येष्ठ भन्ने त एउटा ठुलो पुण्यको काम हो नि त बहिनी होइन।
हो हो हो, सही हो।
म चाहिँ त्यसो भन्न चाहन्छु है।
ज्येष्ठ नागरिकमा बुढाबुढी जो चाहिँ अब एक्लिएर बस्नुपर्ने अवस्था छ, उहाँहरू कम्तीमा यो ठाउँमा आयो भने मन भुल्छ, समय व्यतीत हुन्छ, त्यसपछिबाट अलिकति भए पनि उहाँहरूको उमेर थपिन्छ, होइन त?
हजुर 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 उमेर थपिन्छ।
त्यसले गर्दाखेरि हजुर
एक्लै बस्नेहरू आएर यहाँ साथी साथी गफ गर्दा अब दिमाग फ्रेस हुन्छ।
गफ हुन्छ। हो हो,
अब अहिलेको सबैको छोराहरू धेरै जस्तो लाहुरेहरू मात्रै छ, विदेशी विदेशिनीहरूको बाउआमा एक्लै भएको हुन्छ।
बाहिर हो हो त, हो त,
उहाँहरू आयो भने अहिले हामी श्रमदाताहरू कसरी जोडेको छौँ, अहिले हामी धरानको मात्रै छौँ र बहिनी, अनि हामी त सबै ठाउँको हामी जोडेको छौँ अहिले।
हो हो, हजुर
अब उहाँहरू कहाँ कहाँ पश्चिमतिरकोहरू कहाँ कहाँको डेली डेली घुम्न आउनुहुन्छ, उहाँसँग पनि आधी घन्टाको लागि हामी जोडिन्छौँ र साथसाथै फेसबुकमा जोडिराखेको हुन्छौँ होइन।
हजुर
पहिला भनेको हाम्रो घर परिवारदेखि बाहिरको मान्छे चिन्दैन थियौँ होइन। भनेपछि म चाहिँ के भन्छु भने उहाँहरूको धेरै धेरै अगाडि धन्यवाद भन्न चाहन्छु होइन। अब किनभने हामीले गरेको काम राम्रो नराम्रो उहाँहरूले पनि सल्लाह सुझाव त दिनु पर्यो होइन।
हजुर,
अब नराम्रो हुँदैछ भने यो चाहिँ सच्याउनु पर्यो भन्नु पर्यो, उहाँहरूले राम्रो हुँदैछ भने ठिकै छ होइन, त्यही भन्न चाहन्छु बहिनी। हवस् हवस्, धन्यवाद बहिनी।
हस्, धन्यवाद गायत्री दिदी, धेरै धेरै समय दिनुभएकोमा।
हवस् हवस्।